हेलो एभ्रिवान, आजको भिडियोमा हामी setting out of simple circular कर्भबाट linear मेथडको चाहिँ हामीले लिनियर मेथडको दुई तिनवटा मेथड गरिसकेको छौँ है। Offset from tangent, offset from long cut पढिसकेको छौँ, अफसेट फ्रम कट प्रोड्युस चाहिँ आज पढ्छौँ है। हामीले यहाँभन्दा अगाडिको भिडियो चाहिँ offset from tangent, offset from long cut पढिसकेको छौँ भने आज हामी अफसेट फ्रम कट प्रोड्युस मेथडबाट चाहिँ पढ्न गइरहेका छौँ। र हाम्रो कट प्रोड्युसलाई चाहिँ डिफ्लेक्सन डिस्टेन्स मेथड पनि भन्छ है। अफसेट फ्रम कट प्रोड्युस चाहिँ हामी कस्तो बेला गर्छौँ भन्दा जब कुनै फिल्डमा थेडोलाइट छैन, यस्तो एङ्गुलर मेजरमेन्ट गर्नको लागि कुनै एउटा इन्स्ट्रुमेन्ट छैन भने त्यतिखेर चाहिँ हामी जेनरली टेप र चेन युज गरेर चाहिँ डिफ्लेक्सन डिस्टेन्स मेथडबाट चाहिँ अफसेट फ्रम कट प्रोड्युस भन्छ यसलाई चाहिँ। यसबाट हामी कट एउटा कर्भ चाहिँ सेट आउट गर्छौँ है त, होरिजेन्टल कर्भ नै हो। अब यसलाई चाहिँ कसरी सेट आउट गर्छौँ भन्दाखेरि म फिगरबाट देखाउँछु, त्यसको लागि थोरै ल्याङ्ग्वेज मैले जे भने त्यही है। यसमा चाहिँ के छ भन्दाखेरिमा जब थ्रेडलाई यदि एभाइलेबल छैन भने त्यतिखेर यो चेन र हाम्रो टेपलाई युज गरेर गर्ने मेथड हो। तर अहिले जेनरली यिनी मेथडहरू त्यति चाहिँ युज हुँदैन, तर पनि अब इक्जाममा कहिलेकाहीँ सोधिराखेको हुन्छ, त्यही भएर अलिकति पढ्नु चाहिँ पऱ्यो। खासै त्यति चाहिँ युज हुँदैन। यो अहिले चाहिँ जताततै अब यो मेसिनहरू हुन्छ नि त, मेसिनहरू भइसकेपछि यो हातले अब यो चेन टेप युज गरेर गरिराख्नुपर्ने चाहिँ छैन, त्यही पनि अब पढ्नुपर्ने छ, थोरै पढौँ। This method is commonly used when the theodolite is not available and it is necessary to set out a curve only with a chain and tape. Chain र टेपको युज गरेर जब सेट आउट गर्नु छ भने त्यति बेला चाहिँ हाम्रो यो छोटो पनि हुने हो है। अब धेरै ठुलो कर्भ बनाउनु छ भने त अब यो चेन र टेपले गरेर साध्य पनि हुँदैन। अब कुनै सानो सानो कर्भ बनाउनु छ भने त्यति बेला चाहिँ अलिकति फेभरेबल भयो। It is suitable in plain area, area पनि प्लेन हुनु पऱ्यो होइन, मेजरेबल पनि हुनु पऱ्यो, मेजर गर्न सजिलो हुनु पऱ्यो। For long curve it is suitable for plain area for long curve. Area चाहिँ प्लेन हुनु पऱ्यो, कर्भ चाहिँ लङ भयो फरक पर्दैन, मेजर गर्न सकिने भए भइहाल्यो है। The curve is divided into a number of cut, number of different कटमा हामी पहिला कर्भलाई चाहिँ डिभाइड गर्छौँ। And offset for each cut is calculated. भनेपछि जति हामी कट निकाल्छौँ है, कट क्यालकुलेसन गरेर कतिवटा कट आउँछ त्यो हामी निकाल्छौँ, म एकछिनपछि भन्छु ल्याङ्ग्वेजबाट। त्यसपछि हामी फिगरबाट सब कुरा बुझ्छौँ है। यो ल्याङ्ग्वेजमा तपाईँले धेरै टाउको दुखाउनु पर्दैन। अनि to sub cut generally a cut one at beginning. अनि त म यतिबाट भन्छु, यताबाट बुझ्नु तपाईँलाई गाह्रो भयो होला। हेर्नु त, सबैभन्दा पहिला एउटा फिगर हेरौँ है। हेर्नु त के हो भन्दाखेरिमा यो हामीले होरिजेन्टल कर्भ त बुझिसकेको छौँ है। एउटा हाम्रो यहाँबाट अलाइनमेन्ट गइराखेको थियो, यो कारणवश कतै अब्स्ट्रक्सन आयो, यसलाई हामीले यता लिनुपर्ने छ मानौँ होइन। यहाँबाट गइराखेको हाम्रो जुन यो रोडको अलाइनमेन्ट छ यसलाई हामीले यता पुर्याउनु छ भनेपछि त एउटा त स्मुथ पाथ त प्रोभाइड गर्नुपर्छ र त्यो स्मुथ पाथलाई हामी होरिजेन्टल कर्भ भनेर भन्छौँ। त्यो चाहिँ हामी एउटा पाथ प्रोभाइड गर्छौँ, त्यसलाई हामी होरिजेन्टल कर्भ भन्छौँ है। हामीले होरिजेन्टल कर्भ भनेको बारेमा यसको बारेमा राम्रोसँग बुझि पनि सकेको छौँ होला अब यतिसम्म है। अब हामीले मेन बुझ्नुपर्ने भनेको चाहिँ यो कसरी प्रड्युस गर्ने अथवा यो कट, यो अब हामीले जुन मेन काम भनेको त बिसी र इसी लाइनलाई जोड्नको लागि एउटा कर्भ बनाउनु पर्यो नि त। यो होरिजेन्टल कर्भ बनाउँछौँ, अब त्यो कर्भ चाहिँ त्यो कर्भ जोइन गर्नु इसीदेखि बिसीदेखि इसीसम्म जोइन गर्नुको एउटा कर्भ बनाउनुको लागि त यो कर्भको त डिफ्रेन्ट पोइन्टहरू त चाहियो नि त हामीलाई। अनि त्यत्तिकै अब डाइरेक्ट लाइन त जोड्न सक्दैन, डाइरेक्ट यसरी कर्भ त बनाउन सक्ने होइन। भनेको यो पोइन्ट, यो डिफ्रेन्ट पोइन्टहरू, यो कर्भको डिफ्रेन्ट पोइन्टहरू यदि हामीले फाइन्ड आउट गर्न सक्यौँ भने बल्ल इसी र बिसीलाई जोड्ने एउटा कर्भ हामी डेभलप गर्न सक्छौँ। त्यही पोइन्टहरू, त्यो कर्भको डिफ्रेन्ट पोइन्टहरू अब फाइन्ड आउट गर्न डिफ्रेन्ट मेथडहरू छन्। अब त्यही डिफ्रेन्ट मेथडहरू मध्येको एउटा मेथड हो हाम्रो कट प्रोड्युस। अब यो कट प्रोड्युस भनेको चाहिँ कस्तो हो भन्दाखेरिमा बिसी अन्त बिसीबाट हाम्रो कर्भ सुरु हुने हो कि होइन, बिसीबाट कर्भ सुरु हुने हो है। बिसीबाट इसीसम्म कर्भ जाने हो भने बिसीबाट कर्भ सुरु हुने हो भने बिसीदेखि यो आइबीसम्मको जुन यो टेन्जेन्ट लेन्थ छ नि, यो बिसी भन्ने पोइन्टको लागि त टेन्जेन्ट हो नि त है। टेन्जेन्ट हो भनेपछि सबैभन्दा पहिला हामीले त क्यालकुलेट गर्छौँ यो हाम्रो नम्बर अफ कटहरू कति आउँछन् भन्ने कुरा क्यालकुलेट गर्छौँ। फिल्ड प्रोसिडरबाट हाम्रो सबै कुराहरू आइसकेपछि त्यसपछि हामीले उसमा गर्ने हो। पहिला त कपीमा गर्ने हो नि त, कपीमा गर्नु पऱ्यो। सबैभन्दा पहिला कतिवटा कट राख्ने, नम्बर अफ फुल कट, यसमा हाफ फुल कट पनि आउँछ, यसमा सब कट भनेर भन्छौँ है। कतिवटा कट राख्ने, इक्वली डिभाइड गऱ्यो भने हामीलाई पछि काम गर्न सजिलो हुन्छ। त्यही भएर सुरुको चाहिँ C1 भन्छौँ, लास्टकोलाई C2 भनेर भन्छौँ। यो भनेको हाम्रो सब कट भन्छौँ। त्यसपछि बिचको आउँछ सबै फुल कट अथवा नर्मल कट भनेर आउँछ है। यो चाहिँ हामीले अझ न्युमेरिकल गर्दाखेरि अझ हामी क्लियर हुन्छौँ क्या। न्युमेरिकल गरिसकेपछि हामी त्यसपछि फेरि क्लियर हुन्छौँ है।
ल हेर्नु त, सबैभन्दा पहिला एउटा कट हेरौँ, जस्तै C1 cut हेर्छौँ भने C1 cut भनेको त यो भनेको यो लेन्थ र अहिले यो लेन्थ जेनरली सेम भन्छौँ क्या हामी है। हेर्नु त, यो पोइन्टमा लिन्छौँ सुरुमा, यो हामीलाई त अहिले यो मात्र नोन हुन्छ नि त, यो टेन्जेन्ट लेन्थ हामीलाई थाहा हुन्छ है, किनभने यो त सुरुको रोडको अलाइनमेन्ट हो नि त, यो त थाहा हुन्छ सुरुमा। यो थाहा भइसकेपछि यहाँदेखि यहाँसम्म कुनै एउटा पोइन्टसम्म C1 भनेर डिस्टेन्स हामी मेजर गर्छौँ। यो C1 कहाँबाट आउँछ म एकछिन भन्छु है। त्यो आएको पोइन्टलाई हामीले अब पहिला त हामीले क्यालकुलेसन गर्ने हो, त्यसपछि फिल्डमा आउने हो नि त। मैले फिल्डमा कसरी गर्ने भन्दैछु, यहाँदेखि यहाँसम्म C1 भन्ने डिस्टेन्स त मेजर गर्न सकिन्छ है। मेजर गर्न सकिन्छ भनेपछि यहाँदेखि यहाँ मेजर गर्न सकिन्छ, त्यसपछि अफसेट लिन सकियो नि त। त्यसपछि ठ्याक्क अफसेट लिने, यो अफसेटले C1 आफूले राख्ने, O1 निकाल्ने क्या। यो यसको न्युमेरिकल गर्दाखेरि यसको फर्मुलाहरू छ है, त्यो फर्मुला हामीले डिराइभ गर्नु चाहिँ पर्दैन अहिले, तर यो फर्मुलाहरू डाइरेक्ट लगाएर C1 हामीले लिने, O1 को भ्यालु आफै आउँछ। त्यसपछि O1 त मेजर गर्न सकियो नि यहाँदेखि यहाँ अफसेट तान्दाखेरिमा। त्यसपछि यहाँनिर पनि फेरि एउटा के गर्न सकियो, यो पनि एउटा कपकै पोइन्ट हो कि होइन, यो पनि कपकै पोइन्ट हो भनेपछि यो पोइन्टमा पनि हामीले टेन्जेन्ट ड्र गर्ने क्या। अब टेन्जेन्ट त ड्र गर्न सक्छौँ, जसरी यो टेन्जेन्ट थियो यो बिसीको लागि भनेपछि यो ओ पोइन्ट हामीले तानिसकेपछि यो पोइन्ट पत्ता लगाइसकेपछि यसमा पनि त हामीले टेन्जेन्ट त ड्र गर्न सक्छौँ नि। यसमा टेन्जेन्ट ड्र गर्दाखेरि फेरि यसरी नै अघि C1 थियो, अब C भन्छौँ प्रत्येकलाई हामी, हाम्रो नर्मल कट हुन्छ, त्यसपछिको डिस्टेन्स सबै सेमै हुन्छ लिने है, सुरुको चाहिँ फरक हुन्छ, त्यसपछिको डिस्टेन्सहरू सेम हुन्छ। त्यसपछि यहाँदेखि यहाँसम्म मेजर गर्छौँ, फेरि अफसेट तान्छौँ, अफसेट हामी निकाल्छौँ क्यालकुलेसन गरेर। फेरि त्यो पोइन्टमा हामीले फेरि के गर्छौँ, टेन्जेन्ट ड्र गर्छौँ, एउटा हामी डिस्टेन्स मेजर गर्छौँ, जति C2 major गरेको थियौँ त्यसरी मेजर गर्छौँ, यहाँबाट फेरि अफसेट तान्छौँ अनि एउटा पोइन्टमा हाम्रो मिट हुन्छ। त्यसपछि फेरि टेन्जेन्ट गर्दा गर्दै हामी यसरी चाहिँ यो पोइन्टहरू चाहिँ निकाल्छौँ। अनि त यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट निकालिसकेपछि त हामीले कप जोइन गऱ्यो भने, प्रत्येक पोइन्टलाई जोइन गऱ्यो भने त हाम्रो कप बन्यो नि त है। पहिला यति बुझ्नुहोस्, यति बुझिसकेपछि अब हाम्रो न्युमेरिकलको पार्ट आयो है। अब हेर्नु त, अब एकदम सजिलो छ क्या, तपाईँले जेनरल अलिकति बुझ्नु न, यहाँबाट थोरै बुझ्नु भएको छ भने अब चाहिँ धेरै बुझ्नुहुन्छ है त। ल हेर्नु त, डिफ्लेक्सन एङ्गल मेथडबाट बिसीदेखि वानको हाम्रो इनिसियल सबकट भन्छौँ, बिसीदेखि यो पोइन्ट वान हो, यो पोइन्ट वान हो भनेपछि यहाँदेखि यहाँसम्मलाई हामी इनिसियल सबकट भन्छौँ। त्यसपछि वानदेखि टू, टूदेखि थ्री, थ्रीदेखि फोर, यो जहाँसम्म लास्ट आउँदैन फाइभ भन्ने पोइन्टसम्म, फाइभ भन्ने पोइन्टसम्म हाम्रो यो नर्मल कट अथवा फुल कट भनेर भन्छौँ। अनि फाइभदेखि फेरि इसी भनेको अर्को फाइनल सबकट आउँछ। अब फर्मुला चाहिँ कसरी आउँछ, अब फर्मुला अब हामीले हेर्नु त, यहाँदेखि यहाँसम्म त हामी लिन्छौँ होइन, हामीले चुज गर्ने कुरा है, यहाँदेखि यहाँ कति लिने भन्ने हामी निकाल्छौँ, पहिला पहिला नै डिसाइड गर्छौँ क्या, इनिसियल सबकट कति लिने, नर्मल कट कति बनाउने भन्ने कुरा हामी पहिला डिसाइड गर्छौँ। त्यसपछि त्यो भनेको C1 C2हरू आउँछन्। त्यसपछि हेर्नु त इनिसियल कटको लागि हेर्नु त फर्मुलाहरू, अफसेटको लागि फर्मुला त सबैको लागि हेर्नु त formula for offset O1, O1 भनेको पहिलोको लागि हेरौँ है, पहिलोको लागि हेरौँ, अरूको लागि हाम्रो छँदैछ। पहिलोको लागि फर्मुला के भन्छ भन्दाखेरिमा C1 को होल स्क्वायर डिभाइड टू are, अथवा C1 एउटा मात्र छ भनेपछि C1 square divide twice R भनेको C1 को भ्यालु हामीले लियौँ। C1 हामीलाई चाहिएको त जम्मा जम्मी यहाँदेखि यहाँसम्म O1 कति जाने भन्ने चाहियो हो नि त, कति चाहियो हो भन्दाखेरिमा निकाल्ने C1 square थाहा हुन्छ डिभाइड ट्वाइस are, आरको भ्यालु त हामीलाई थाहा हुन्छ नि त, सुरुमा हामीले आफैले आरको भ्यालु त कति लिने भनेर आफैले चुज गरेको हुन्छ आरको भ्यालु त, न क्वेसनले दिएको हुन्छ आरको भ्यालु यति राख्छौँ। यो वानको लागि भयो। अब ओ टूको लागि यो त फर्मुला है, यो फर्मुला डिराइभ हामीले गर्नु पर्दैन, त्यही भएर मैले अहिले डाइरेक्ट फर्मुला भनेको। अब ओ टूको लागि फर्मुला हुन्छ C2, ओ टूको लागि C2 अनि into C1 plus C2, अगाडिको प्लस त्यही है, C2 into अगाडिको प्लस त्यही C2, C1 plus C2। अब O3 डिभाइडमा ट्वाइस are है, सबैको डिभाइडमा ट्वाइस are नै हो। अनि O3 भनेको अगाडि C2 थियो, सी के अरे O2 थियो C2 भएको थियो, O3 थियो C3 हुने भयो। त्यसपछि एउटा अगाडिको प्लस त्यही, अगाडिको भनेको C2 plus त्यही। जस्तै अब सी ओ के अरे O4 आयो मानौँ, O4 को लागि के हुने भयो C4 plus C4 plus C3 by twice R है, यसरी हुने भयो। अब हेर्नु त, अब के हुन्छ भन्दाखेरिमा C1 र C5 अथवा C लास्टको कुनै एउटा कट त्यो मात्र हाम्रो डिफ्रेन्ट हुने हो, अरू बिचको C1 C बिचको C2 C3 C6 यिनीहरू जुन छन् यिनीहरूको सबैको भ्यालु सेम राख्छौँ क्या हामी। भनेपछि त C1 मात्र फरक हो, त्यसपछि C2 C3 C4 C5 लास्टको कट आउनुभन्दा अगाडि सबै सेमै हो भनेपछि C1 मात्र फरक हो नि त। भनेको यसमा C2 O2मा हेरौँ, O2मा त केही फरक परेन, C1 plus C2 नै हुने भयो। अब O3मा हेर्दाखेरि के भनौँ, C2 र C3 भनेको सेम भन्यौँ कि भनेनौँ, C2 र C3 भनेको सेम हो भनेपछि यसलाई त C लेख्न मिल्यो नि त है। भनेको C2 भनेको नै C3 हो भनेपछि यसलाई C3 C3 गर्न मिल्यो, C2लाई C3 बनाउन मिल्यो, बाहिर C3 छँदैछ, C3 plus C3 भनेको twice C3, twice C3 into C3 भनेको ट्वाइस C3 को होल स्क्वायर, ट्वाइस C3 को होल स्क्वायर है, ट्वाइस C3 को होल स्क्वायर के अरे होल स्क्वायर। अब डिभाइड हुन ट्वाइस are छँदैछ है, ट्वाइस are छँदैछ भने अब टूले टू काट्यो, अब C3 पनि भन्न मिल्छ यसलाई, सी अब जेनरल सी भनेर पनि हामी डिनोट गर्छौँ, सीको स्क्वायर डिभाइड are. अब हामीले फर्मुला अरूको लागि के हुन्छ भन्दाखेरिमा सी यो हेर्नु त बिचको नर्मलको लागि के। अब मेन फर्मुला कति याद गर्नु पर्यो भन्दाखेरिमा तपाईँले एउटा सुरुको लागि याद गर्नु C1, यसको लागि त हाम्रो C1 को भ्यालु छुट्टै आउँछ नि त है, C1 square divide twice R. त्यसपछिको लागि फर्मुला याद गर्नु C2 into C1 plus C2 divide twice R. त्यसपछि सबै बिचको जुन नर्मल हुन्छ नि तिनीहरूको लागि सी स्क्वायर डिभाइड are है, बिचको त सबैको सीको भ्यालु सेम हुन्छ नि, सी स्क्वायर डिभाइड are. अब लास्टको आइदियो भने फेरि लास्टको लागि के गर्नु पऱ्यो भन्दाखेरिमा लास्टको लागि लास्टको जस्तै सिएन ओएन भनौँ न है, ओएन यसमा लेखेको छु मैले ल, ओएन भनेको सिएन होइन, ओएन भनेको सिएन त्योभन्दा एक कम प्लस त्यही डिभाइड ट्वाइस are है। न्युमेरिकल गर्दाखेरि हामी पछि क्लियर भइहाल्छौँ है, यसमा धेरै चिन्ता लिनु पर्दैन। र न्युमेरिकल गर्छौँ त्यसपछि हामी क्लियर हुन्छौँ। ल यसको फिल्ड प्रोसिडर हेरिहालौँ, त्यसपछि हामी एउटा न्युमेरिकल गर्छौँ है त। ल क्यालकुलेट फिल्ड प्रोसिडर है। फिल्ड प्रोसिडरमा जहिले पनि सुरुमा के गर्नुपर्छ भने जुनसुकै मेथडबाट कर्भ डिजाइन गर्दाखेरि पनि क्यालकुलेट नेसेसरी कर्भ एलिमेन्ट त डिजाइन के अरे हामीले क्यालकुलेट गर्नै पऱ्यो। कर्भ एलिमेन्ट भनेको tangent length, length of curve, chainage of BC, EC, MC सबै हामीले चाहिने कुराहरू हामीले सुरुमा क्यालकुलेट गर्छौँ है। यो क्यालकुलेट गर्नको लागि फिल्डबाट मेजर हुने कुरा भनेको त एउटा डेल्टा हो, एउटा आर हो कि होइन, आर र डेल्टा हामी मेजर गरेर ल्याउँछौँ है फिल्डबाट। त्यसपछि यो प्रत्येक हामीले यो एलिमेन्टहरू निकाल्दाखेरि त्यो फर्मुला यदि हामीले फर्मुला राख्छौँ भने त्यसमा हुने भनेको आर र डेल्टा हुन्छ। आर र डेल्टा भइसकेपछि त हामी सबै एलिमेन्ट निकाल्न सक्छौँ है। Determine the initial and final subcut. हेर्नु त इनिसियल र फाइनल सबकट भनेको इनिसियल फाइनल सबकट अनि नम्बर अफ फुल कट भनेको चाहिँ इनिसियल भनेको यहाँदेखि यहाँसम्मको इनिसियल, फाइनल भनेको यहाँदेखि यहाँसम्म, बिचको सबै नर्मल हुन्छ, त्यो हामीले डिटरमाइन गर्छौँ। त्यसपछि सेटिङ आउट टेबल बनाउँछौँ है। सेटिङ आउट टेबल बनाइसकेपछि त्यहाँबाट आवश्यक कुराहरू आउँछ नि त, अफसेटहरू आउँछ। मेन चाहिएको भनेको अफसेट हो, एसएन चेनेज है, चेनेज भनेको बिसीबाट सुरु हुने कुरा हो। अनि टाइप्स अफ कट भनेको नर्मल कट हो कि होइन, नर्मल कट हो कि हाम्रो अब इनिसियल कट हो कि फाइनल सब कट हो कि, यो चाहिँ टाइप्स अफ कटमा भयो। लेन्थ अफ कट भनेको हामीले निकालेको हुन्छ नि त, लेन्थ अफ कट भनेको हामीले राख्ने कुरा हो, यो लेन्थ अफ कट चाहिँ राख्ने कुरा हो। अनि फर्मुला फर अफसेट भनेको त्यो कटको आधारमा अफसेट चाहिँ कति हुन्छ भन्ने कुरा हामी निकाल्छौँ। अनि त्यसपछि हाम्रो अफसेट भइहाल्छ है, यो चाहिँ फर्मुला भयो अफसेट, त्यसपछि फर्मुला लगाएर आउने कुरा यहाँ भइहाल्यो है। न्युमेरिकल गरिसके तपाईँहरू सर्लङ्ग हुनुहुन्छ, अहिले कन्फ्युजन नहुनुहोस्। अनि mark BC and EC by measuring, यो हामीले अगाडि जसरी गरिसकेको थियौँ, बिसी र एमसी मार्क गर्ने कसरी ल भन्नु त, आइपीदेखि बिसी कसरी मार्क गर्ने त, टेन्जेन्ट लेन्थ निकालेको हुन्छ नि, टेन्जेन्ट लेन्थ निकालिसकेको हुन्छौँ। अनि टेपको जिरोलाई आइपीमा राख्ने, अनि त्यो पोइन्टमा टेप बिछ्याउने, त्यो लाइन त हुन्छ नि त हामीसँग, त्यो लाइनमा टेप बिछ्याउने, त्यसपछि टेन्जेन्ट लेन्थ निकालिसकेको हुन्छ, त्यो टेन्जेन्ट लेन्थ कतिसम्म छ त्यो मार्क गरेर बिसी निकाल्ने, त्यसपछि नै इसी निकाल्ने है। त्यसरी इसी निकालिसकेपछि हाम्रो इसी र बिसी फाइन्ड आउट भइहाल्यो। मार्क अब वान एज पर फिगर भनेको यो वान भन्ने त एउटा मार्क गर्नु पऱ्यो नि, कहाँसम्म जाने भन्ने कुरा मार्क गर्ने। त्यसपछि मार्क अ पोइन्ट अलोङ बिसीदेखि आइपीमा एउटा मार्क गर्छौँ by measuring distance C1 initial subcut and mark point 1 by offset O distance with cut भनेको यहाँदेखि यहाँसम्म मेजर गर्छौँ, त्यसपछि यो यसलाई प्रोड्युस गर्छौँ कि अथवा यसलाई के गरेर अब रेडियस तरिकाले तान्छौँ भनेको मतलब यहाँदेखि यहाँसम्म त हामीले मार्क गर्छौँ। अब यो मार्क गरिसकेपछि अब यसलाई यसो तान्न खोज्छौँ कि अब ओ वानको भ्यालु त हामीले निकालिसकेका हुन्छौँ नि त फिगरबाट, के अरे हामीले फर्मुलाबाट, यहाँबाट यसो यसो ड्र गर्न खोज्ने हो भने ओएनको भ्यालु यहाँदेखि यहाँसम्म त्यसपछि मेजर गर्दाखेरि जति हामीले भ्यालु निकालेको छौँ त्यति मेजर गर्छौँ र यो पोइन्टलाई चाहिँ हामी मार्कआउट गर्छौँ है त। त्यति गरिसकेपछि त्यसपछि हाम्रो mark 2 as per figure भनेको मार्क टूलाई पनि हामी त्यसरी नै मार्क गर्छौँ भने त प्रोड्युस बिसीदेखि 1 टु लेन्थ होइन फुल कट, त्यसपछि सी टूको फुल कट आयो नि त, भनेको प्रोड्युस कट बिसीदेखि वानबाट एउटा कट प्रोड्युस गर्छौँ यस्तो है, यस्तो गर्छौँ। सबैभन्दा पहिला यो पोइन्ट मार्क गर्छौँ, यो पोइन्ट मार्क गरिसकेपछि यहाँदेखि एउटा टेन्जेन्ट हुने गरी लाइन तान्छौँ, त्यसपछि यहाँदेखि यहाँसम्म अथवा यहाँदेखि यहाँसम्म एउटा हामी लेन्थ चुज गर्छौँ होइन, यहाँदेखि यहाँसम्म लेन्थ हाम्रो नर्मल कट हुन्छ, त्यसलाई फेरि प्रोड्युस गर्ने हो भने यो पोइन्ट आउँछ, फेरि यहाँनिर टेन्जेन्ट ड्र गर्छौँ है। यसरी हाम्रो सबै पोइन्टहरू आउँछ, यसरी नै हामीले लास्टको पोइन्टसम्म गर्छौँ। Similarly all other point are set out है, यो प्रोसिडर भयो। अब एउटा न्युमेरिकल गरिसकेपछि तपाईँको आँखा छर्लङ्ग हुन्छ है। ल न्युमेरिकल गरौँ। न्युमेरिकलमा हामीलाई सबै डाटाहरू के के दिएको छ, यदि कुनै आवश्यक पऱ्यो भने डाटा एज्युम गर्न पनि मिल्छ है, दिएको छैन भने आवश्यक पर्छ भने चाहिँ। ल tabulate the necessary data for setting out circular curve with the following data. हेर्नु त एङ्गल अफ इन्टरसेक्सन दियो, एङ्गल अफ इन्टरसेक्सन दिइसकेपछि हामी एङ्गल डिफ्लेक्सन एङ्गल निकाल्न सकिहाल्छौँ। चेनेज अफ पोइन्ट अफ इन्टरसेक्सनकै दिएको हुन्छ प्रायः, इन्टरसेक्सनको चेनेज दियो भने टेन्जेन्ट लेन्थ घटाएर हामी बिसिइसीको निकाल्न सकिहाल्छौँ पछि। अनि रेडियस अफ कर्भ दियो, है। यो दिएको कुरा हो, पेग इन्टरभल दियो हामीलाई, पेग इन्टरभल पनि दियो। The curve is to be set out by offset from cut produce. हामीले कट प्रोड्युस नै पढेको छौँ अहिले, हामी कट प्रोड्युसबाट नै हामी सेट आउट गर्छौँ र क्वेसनले पनि भनेको थियो कर्भ प्रोड्युस के अरे कट प्रोड्युसबाट चाहिँ हामीलाई कर्भ सेट आउट गर भनेर है त। ल अब यति बुझ्नुभयो भने अब हेर्नु त क्वेसन, सबैभन्दा पहिला क्वेसनमा के के कुरा दिएको छ त्यो कुरा राम्रोसँग हेर्नु पऱ्यो र आवश्यक कुरा त निकाल्नु पऱ्यो। सबैभन्दा पहिला एङ्गल अफ डिफ्लेक्सन नै चाहिन्छ हामीलाई, एङ्गल अफ डिफ्लेक्सन चाहिन्छ तर एङ्गल अफ इन्टरसेक्सन दिएको छ है। अब हेर्नु त यहाँबाट गइरहेको छ, एङ्गल अफ इन्टरसेक्सन भनेको यो है, यो दिएको हुन्छ, एङ्गल अफ इन्टरसेक्सन भनेको यही हो। अब हामीलाई चाहिएको हुन्छ यो। अब हेर्नु त 180 हुन्छ यो फुल, 180बाट यति दिएको कुरा घटायो भने त हामीलाई डिफ्लेक्सन एङ्गल आउँछ है। डिफ्लेक्सन एङ्गललाई हामीले डेल्टा भनेर डिनोट गर्छौँ जेनरली। डेल्टा 180बाट 144 घटाउनुहुन्छ भने 36 डिग्री आयो। त्यसपछि टेन्जेन्ट लेन्थ आउँछ, टेन्जेन्ट लेन्थ डेल्टा आउँछ नि त फर्मुलामा त, आर र डेल्टा त जुनसुकै फर्मुलामा पनि हुन्छ। अब टेन्जेन्ट लेन्थको फर्मुला हुन्छ are tan del by 2 है। फर्मुला त याद गर्नु पऱ्यो सबै कर्भ एलिमेन्टको, are tan del by 2 गर्नुभयो भने 97.475 आयो है। लेन्थ अफ कर्भको फर्मुला हुन्छ pi r del by 180, formula त याद गर्नु पऱ्यो है। मेन भनेको टेन्जेन्ट लेन्थ निकाल्नु पऱ्यो अनि लेन्थ अफ कर्भ निकाल्नु पऱ्यो। फर्मुला त अब के भन्नु छ त यसमा, हामीले कर्भ फर्मुलाहरू सबै डिराइभ पनि गरिसकेको छौँ, फर्मुला याद पनि गर्नु पऱ्यो होइन, डिराइभ गरेको छौँ, अब याद गर्नु पऱ्यो, डिराइभ गरेर मात्र भएन, याद पनि गर्नु पऱ्यो नि त होइन। अब यो फर्मुला याद छैन, अब डिराइभ गर्छु भन्नुहुन्छ भने अलिकति टाइम लाग्छ, त्यही भएर याद गर्नु पऱ्यो। Pi r del by 180। अब यहाँबाट हाम्रो आयो 188.495 मिटर है। अब यति निकालिसकेपछि चेनेज पनि निकाल्नु पऱ्यो, chainage at the point of commencement. अब चेनेज कसरी निकाल्ने हेर्नु त, पोइन्ट अफ कमेन्समेन्ट भनेको जहाँबाट कर्भ सुरु हुन्छ है। ल यो हो पोइन्ट अफ कमेन्समेन्ट। अब यसको चेनेज निकाल्नु पऱ्यो, हामीलाई यसको चेनेज दिएको हो कि अनि यो त आइपी हो नि त, आइपीको चेनेज दिएको छ हामीलाई, आइपीको चेनेज दिएको छ भने हामीले टेन्जेन्ट लेन्थ पनि त निकाल्यौँ नि, टेन्जेन्ट लेन्थ निकाल्यौँ, आइपीको चेनेजबाट टेन्जेन्ट लेन्थ घटाउनुहुन्छ भने यो बिसीको चेनेज आउँछ कि आउँदैन? टेन्जेन्ट लेन्थ भनेको यति हो है, यति हो। र हामीलाई यसको आइपीको हाम्रो चेनेज दिएको छ, त्यो चेनेजबाट यो लेन्थ घटायो भने बिसीको चेनेज आउने भयो है। चेनेज अफ बिसी भनेको आइपीको चेनेज भनेको 1390 दिएको छ, क्वेसनले दिएको हो। माइनस 97.475 भनेको हाम्रो टेन्जेन्ट लेन्थ हो है। टेन्जेन्ट लेन्थ निकाल्यौँ, यो घटाउँदाखेरि हाम्रो आयो 1292.525 मिटर हाम्रो चेनेज आयो। Chainage of point of commencement आयो। यो chainage of point of tangency भन्छ नि यसलाई। यसको अब यसको चेनेज कसरी निकाल्ने, यसको चेनेजबाट के गर्ने, यसकोमा यो जोड्ने हो त होइन नि त, यसकोमा यो जोड्न मिल्दैन। हाम्रो जहाँबाट हाम्रो ट्राफिक जान्छ भनेको जहाँबाट हाम्रो गाडी गुड्छ त्यही जोड्नुपर्छ, त्यही लेन्थ हो क्या जोड्ने है। हाम्रो मेजर हुने भनेको त सेन्टर लाइन हो नि त है, सेन्टर लाइन मेजर हुने हो। यहाँदेखि अब यो जोड्नु पऱ्यो, यहाँदेखि यहाँ यो भनेको के हो त, यो भनेको कर्भ होइन नि त, कर्भ लेन्थ हो नि त। यहाँदेखि यहाँ अब कर्भ लेन्थ जोड्नु पऱ्यो। बिसीको चेनेज थाहा छ, कर्भ लेन्थ थाहा छ, बिसीको चेनेज यही हो अहिले निकाल्यौँ है। अनि कर्भ लेन्थ हामीले निकालिसकेको छौँ। अब त्यसमा त्यो जोड्यो भने यसको हाम्रो के आयो, यसको चेनेज आयो है, चेनेज आयो नि त। अब यसको चेनेज हामीले त्यसरी निकाल्यौँ है। मैले भने length of first sub cut, अब चाहिँ फर्स्ट सब कट निकाल्नु पऱ्यो, length of number of full cut निकाल्नु पऱ्यो अथवा नर्मल कट निकाल्नु पऱ्यो, त्यसपछि लेन्थ अफ लास्ट कट निकाल्नु पऱ्यो है। अब यो चाहिँ कसरी निकाल्ने, सबैभन्दा पहिला के बुझ्नु पऱ्यो भने नम्बर अफ नर्मल कट निकाल्नको लागि हाम्रो पोइन्टमा आउनु भएन है। नम्बर अफ नर्मल कट निकाल्नको लागि पोइन्टमा आउनु भएन, 9 पोइन्ट यस्तो समथिङ आउनु भएन, यो होल नम्बर नै आउनु पऱ्यो। र हाम्रो यसको उ त दिएको छ नि त हामीलाई, पेग इन्टरभल दिएको छ कि छैन, पेग इन्टरभल दिएको छ है, पेग इन्टरभल दिएको छ। हामीले अब निकाल्नु पर्ने छ नम्बर अफ कट। अब नम्बर अफ कटमा फुल कट र लङ कट के अरे हाम्रो फुल कट र सब कट पर्छ। अब length of first sub cut र लास्ट सब कट भनेको जहिले पनि यति बुझ्नु पऱ्यो कि हामीलाई पेग इन्टरभल 20 मिटर दिएको छ नि, यो 20 मिटरभन्दा ठुलो चाहिँ हुनु भएन है, यो 20 मिटरभन्दा ठुलो हुनु भएन है। हाम्रो नम्बर अफ फुल कट जुन हाम्रो फुल कट हुन्छ नि, फुल कटको लेन्थ भनेको त 20 मिटर हो है। लेन्थ अफ फुल कट भनेको 20 मिटर हो। सब कट भनेको जहिले पनि 20 मिटरभन्दा सानो हुनै पर्यो है। अब यो सानो बनाउनु पर्यो, त्यसको लागि सबैभन्दा सजिलो तरिका के गर्नु भने जस्तै हेर्नु त यसको त हामीलाई थाहा छ नि, यसको कति हामीले निकाल्यौँ नि, यसको कति 1292.525 हामीले यसको निकाल्यौँ है, यसको चेनेज निकाल्यौँ है। त्यसपछि यसको चेनेज पनि निकाल्यौँ, यसको चेनेज कति छ भन्दाखेरिमा 1481.02 मिटर निकाल्यौँ। अब हाम्रो भनेको यहाँदेखि यहाँसम्म भनेको हाम्रो के हुन्छ, सब कट हुन्छ, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म पनि सब कट हुन्छ। त्यसपछि हाम्रो नर्मल कट आउँछ, सबै नर्मल कटहरू आउँछ नि त। यहाँदेखि यहाँसम्मको डिस्टेन्स फरक हुन्छ, यहाँदेखिको यहाँसम्मको डिस्टेन्स फरक हुन्छ।
है। यहाँदेखि यहाँसम्मको डिस्टेन्स पक्कै पनि 20 भन्दा सानो हुनुपर्छ, यो हामीले निकाल्ने हो। अब यहाँदेखि यहाँसम्मको पनि डिस्टेन्स फरक हुन्छ। त्यसपछि यो प्रत्येक भनेको यो भनेको 20, यो पनि 20, यो पनि 20, बिचको सबै हाम्रो नर्मल भनेको 20 को हुन्। त यो भनेको 20 भन्दा त सानो हुनै पर्यो है, 20 भन्दा जहिले पनि सानो हुनै पर्यो। अब हामीले चुज गर्दाखेरि प्रायःले कतिपयले कसरी चुज गर्ने अलिकति मिस्टेक गरेर राखेको हुनुहुन्छ। त्यही भएर अब यसलाई कसरी चुज गर्ने भने सबैभन्दा सजिलो तरिका हेर्नु है। हामीले 20 भन्दा सानो हुनै पर्यो, 20 भन्दा सानो हुनै पर्यो। अब यसको चेन्जेस निकाल्नु पर्यो, यसको चेन्जेस निकाल्नु पर्यो है। त्यसपछिको चेन्जेसको इन्टरभल त 20 20 20 20 मिटरको हुन्छ। अब यसको चेन्जेस निकाल्नको लागि मेन के गर्नुहोस् भने सजिलो तरिका है, सिधै जति छ नि यसको हेर्नु त 12 92, मैले जे भन्छु त्यही गर्नु, 1292.5255 जति छ हामीले 20को हो नि त, 20ले डिभाइड गरिदिनुहोस्। 20ले डिभाइड गर्नु कति आउँछ हेर्नु त, 64 आयो नि, 64। यो 64 अब यसैलाई 20ले मल्टिप्लाई गर्नुभयो भने त यति नै आउने हो। 64.62 समथिङ कति आएको छ है, 64 पोइन्ट समथिङ जति आयो मतलब भएन, तर 64 भन्दा समथिङ समथिङ बढी आइसक्यो नि, भनेको 64 समथिङ आयो नि, 65 लिनु, 65 इन्टु त्यही 20 गरिदिनु त, त्यही 20 गरिदिनु, हाम्रो यो कति आउँदो रहेछ भनेको यसको 1300। अब यो 1300, यो 1300बाट यो घटाइदिनु त अब 1292, 20 भन्दा पक्कै पनि सानो आउँछ क्या, योभन्दा पक्कै पनि सानो आउँछ आउँदैन, आयो है। यो पहिलो चुज गऱ्यौँ, यसको हाम्रो के आयो भन्दाखेरिमा पहिलोको लागि चेन्जेस आयो, त्यसपछि 1300 आइसकेपछि 1320 1340 भनेर त लिइहाल्छौँ, पछि त समस्या छैन है, त्यसपछि लिइहाल्छौँ। अब हेर्नु त, अब यहाँसम्म जाने हो नि त, त्यो त यहाँसम्म जाने हो। अब यो पोइन्ट कसरी निकाल्ने त, यसको चेन्जेस निकाल्नको लागि लास्टको पोइन्टलाई फेरि त्यही गर्नु त, 1481.02 छ नि, मैले त्यही हाने, डिभाइड 20 गर्नुहोस्, त्यो चेन्जेस जुन इन्टरभल दिएको हुन्छ त्यति नै डिभाइड त्यति हान्नुभयो भने 74 पोइन्ट हेर्नु त 74.051। अघि हाम्रो 64 पोइन्ट समथिङ आउँदाखेरि 65 इन्टु 20 गरेर यो भ्यालु निकाल्यौँ, अहिले 74.051 आयो नि। अब हामी 74 मात्र लिन्छौँ कि, 74 इन्टु 20 गर्नुभयो भने 1480 भनेको यसको भ्यालु निकाल्छौँ हामी 1480, बुझ्नुभयो। अब 1480 र यो 1481को डिफ्रेन्स हेर्नु त 20 भन्दा सानो छ नि, पक्कै पनि 20 भन्दा सानो छ। यो मेथड एकदम सजिलो हुन्छ, यो एकदम हेल्पफुल हुन्छ क्या यो मेथड है। पछि अरू गर्नु भने फेरि अलिकति फेरि बिचको हाम्रो नर्मल कर्डहरू चाहिँ एक्ज्याक्ट आउनुपर्ने हुन्छ होइन। ल अब यो आयो 1480। अब यो बिचको हाम्रो जुन हुन्छ यसको भ्यालु कति हुनुपर्छ भन्दाखेरिमा होल नम्बरमा हुनुपर्छ। यो 1480, यो 1380, 1480 र 1380को बिचमा पर्ने हो नि त सबै नर्मल कर्डहरू त। 1480 र 1380को बिचमा कतिवटा पर्छन् भनेर निकाल्नको लागि के गर्नु पर्यो, यो बिचको डिफ्रेन्स डिस्टेन्स हेर्नु पर्यो। 1480 यो 1380, 1300 यो भनेपछि माइनस 1300 गरिदिउँ त, माइनस 1300 गर्नुहुन्छ भने यहाँ बिचमा 180, 180 को डिस्टेन्स बच्यो। अब बच्यो कि बचेन, 180को डिस्टेन्स बच्यो। यसमा राख्नुपर्ने भनेको अब 20-20 मिटरको इन्टरभलमा हो, डिभाइड 20 गर्नुहुन्छ भने होल नम्बरमा नै आउँछ। 9वटा हाम्रो अब नर्मल कट हुने भयो हेर्नु त। नम्बर अफ सब कट दुईवटा भयो, नम्बर अफ होल कट भनेको 9वटा भयो। मैले यसरी यहाँ निकालेर राखिदिएँ है, बुझ्नुभयो। त्यसरी गर्नुभयो भने एकदम सजिलो भइहाल्छ क्या। ल length of first sub cut गर्दाखेरि मैले हेर्नु त length of first sub cut कसरी निकाल्ने त, 1300 मैले यो पोइन्टलाई भनिदिएँ, 1300बाट यो 1292 घटाइदिनु अनि यो आउने भयो length of first sub cut. Length of last sub कटको लागि 1480बाट 1481.02बाट 1480 घटाइदिनुहोस्, length of last sub cut आयो है। अब त सजिलो भयो नि त। अब total number of full cut निकाल्नको लागि, number of normal cut निकाल्नको लागि हेर्नु त हाम्रो 1480 यो थियो, 1300 यो थियो, 1480 र 1300को बिचमा हाम्रो डिस्टेन्स भनेको योबाट यो घटाउँदाखेरि जति आउँछ डिभाइड 20 गर्नुभयो भने त्यतिवटा हाम्रो कट आउने भयो। त्यो भनेको नर्मल कट भयो, सबै 20 मिटरको भयो क्या बिचको चाहिँ है। यति बुझ्नुभयो नि। अब टोटल नम्बर अफ कट भनेको टोटल भनेको दुईवटा सब कट, 9वटा फुल कट गरेर 11वटा भयो है। यति पहिला गर्नु पऱ्यो, त्यसपछि बल्ल सेटिङ आउट टेबल बनाउनु पऱ्यो है। अब सेटिङ आउट टेबल बनाउँदाखेरि के गर्नु, हामीले अगाडि गरेको थियौँ नि फिल्ड प्रोसिड्युरमा सेटिङ आउट टेबल कसरी बनाएको थियौँ, सेम त्यसरी एसएन हाल्नु सबैभन्दा पहिला सिरियल नम्बर, त्यसपछि चेनेज, चेनेज चाहिँ जहिले पनि बिसीबाट सुरु गर्नु है, चेनेज चाहिँ बिसीबाट सुरु गर्नुहोस्। त्यसपछि टाइप्स अफ कट, कुन कुन कट हो, अब कुन टाइपको कट हो त, हाम्रो त दुईवटा छ, एउटा इनिसियल सब कट भन्छौँ, सब कट एउटा, एउटा फुल कट हो है। त त्यसपछि लेन्थ अफ कट, त्यो कटको लेन्थ लेख्नुहोस्। त्यसपछि फर्मुला फर अफसेट, अब हामीले अफसेट निकाल्ने हो नि त, मेन काम भनेको ओ निकाल्ने हो क्या, अफसेट निकाल्ने हो। अफसेटको लागि फर्मुला लेखिदिनुहोस्, त्यसपछि अफसेट निकालिदिनुहोस् त्यही फर्मुला राखेर लास्टमा रिमार्क लेखिदिनुहोस् है। यो रिमार्क भन्ने कुरा चाहिँ जहिले पनि लेखिराख्नुपर्छ, कुनै कुरा यदि मिसिङ भइदियो भने अगाडि पछाडि रिमार्कमा लेख्न सजिलो हुन्छ है। अब हेर्नु त चेनेज हामी बिसीबाट सुरु गर्छौँ, बिसीको चेनेज कति छ, 1292.525, 1292.525। त्यसपछि हाम्रो यो त यहाँ पुग्यो नि त, है, यहाँ पुग्यौँ। त्यसपछि हाम्रो 1300 हो, हो कि होइन? पहिलो त 1300 हो, 1300 हो, त्यसपछि 1320, 1340, त्यसपछि 40 बिसको डिफ्रेन्स त हो नि है, बिसको डिफ्रेन्स हो, 1320, 1340, यो गर्दै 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 जान्छौँ, यहाँसम्म पुग्छौँ है, यहाँसम्म पुग्छौँ 1480, 1480 पछि 81, अब 20को डिफ्रेन्स हुँदैन, अब सिधै लास्टमा यो 1481 छ, 1481 लास्टमा लेख्छौँ है। पहिला यो लेख्ने कुरा बुझ्नुभयो। अब टाइप्स अफ कट, सुरुमा त केही कटै छैन नि, सुरुमा यो पोइन्टमा मात्रै हेर्ने हो भने त यसमा त कट छैन, यसमा केही लेख्नु भयो, सुरुको पोइन्टमा त केही हुँदै हुँदैन है, यसमा केही छैन नि त। अब बल्ल यहाँदेखि यहाँ पुगिसकेपछि अब 1320मा गइसकेपछि यो भनेको के हो, के अरे 1300मा पुगिसक्यो, यो 1300 हो नि त। 1300मा पुगिसकेपछि त्यहाँ हाम्रो इनिसियल सबकट, सुरुको इनिसियल सबकट हुन्छ, लास्टमा फाइनल सबकट हुने भयो, त्यति मात्र हो है। त्यसपछि बिचकोहरू जुन जुन बिचको डिफ्रेन्स छ नि हेर्नु त, यसको र यसको डिफ्रेन्स कति, 20, फुल सबकट के अरे फुल कट, त्यसपछि सबै फुल कट, लास्टको फाइनल सबकट, यतिसम्म पनि बुझ्नुभयो। अब हाम्रो लेन्थ अफ कट हेर्दाखेरि यहाँदेखि यहाँसम्मको लेन्थ कति छ, 1300बाट 1292 घटाइदिनु, जति आउँछ त्यति है, हेर्नु त भयो नि त, 7.475 आउने रहेछ यो बिचको। अब बिचको सबै 20 हो, आँखा चिम्लेर 20 लेखिदिनु। अब लास्टमा हेर्दाखेरि लास्टमा फेरि योबाट यो घटाइदिनु, जति आउँछ त्यति लेख्नु है। बुझिराख्नु भएको छ है, केही गाह्रो छैन कि, एकदम सजिलो छ। लेन्थ अफ हाम्रो कट पनि भयो। अब यति भइसकेपछि त हाम्रो लेन्थ अफ अब हामीले निकाल्नुपर्ने यो कटलाई युज गरेर त अफसेट हो नि त। अब अफसेटको लागि फर्मुला त हामीले याद गरेका छौँ, सुरुको लागि C1 divide twice R, सुरुको लागि याद गर्नै पऱ्यो, C1 divide twice R नै हुन्छ। त्यसपछिको लागि के हुन्छ, ओ टूको लागि C2 into C2 plus C1 divide twice R. यो फर्मुला, यो फर्मुला, यो फर्मुला, यो फर्मुला त याद गर्नै पऱ्यो। सुरुको लागि C1 divide twice R, त्यसपछिको लागि जोडिन्छ अब C2 into C2 plus C1 अगाडिको डिभाइड ट्वाइस are. त्यसपछि सबैको लागि अब यहाँभन्दा तल सबैको लागि चाहिँ के हुन्छ, सी स्क्वायर बाई are गर्नुभयो भने सबैको लागि सेम हुन्छ, किनभने सबैको लागि यो जुन सीको भ्यालु हुन्छ नि यो 20 20 20 नै हुन्छ क्या, त्यही भएर हाम्रो सी स्क्वायर डिभाइड are भनेर हाम्रो फर्मुला आइसकेको छ, सी स्क्वायर डिभाइड are सबैको लागि। हेर्नु त यसको यो सबै बिबिस हो नि त। अब C square divide R, C square divide R यो कहाँसम्म हुने भयो, लास्टभन्दा अगाडि, लास्टको लागि चाहिँ अर्को फर्मुला हुने भयो। त्यसपछि अब लास्ट 11 नम्बर, अब O1 यहाँबाट सुरु भयो नि त, 2 नम्बरबाट O1 सुरु भयो भने 11 12मा हाम्रो 11 आउने भयो। अब O11 is equal to अगाडि सुरुमा यो ओ टूको लागि जसरी याद गरेको थियो नि सेम यसरी याद गर्नु कि सी इलेभेनको लागि के हुने भयो त, के अरे ओ इलेभेनको लागि C11 plus O C10 plus C11 divide twice R है। सी ओ टूको लागि जसरी याद गर्नुभएको थियो नि ओ टूको लागि पनि यसरी याद गर्नुभयो होइन, ओ टू भन्यो भने सी टू भन्नुभएको थियो, ओ इलेभेन भयो भने सी इलेभेन, अनि एक अगाडिको भनेको सी टेन हुने भयो, फेरि त्यही एउटा अगाडिको सी वान, फेरि त्यही थियो नि त, C11 plus C10 divide twice R. अब त यहाँभित्रको सबै भ्यालु त छ नि त हामीसँग, अब सी इलेभेनको भ्यालु छ, सी टेनको भ्यालु छ होइन, अन्त सबै छ भनेपछि अब यो भ्यालु राखिदिने, सी इलेभेन भनेको यो है, सी इलेभेन भनेको यो भ्यालु, अनि सी टेन भनेको यो, सी इलेभेन भनेको यो, डिभाइड ट्वाइस आरको भ्यालु हामीसँग हुन्छ। अब यो फर्मुलामा तपाईँले राख्नुभयो भने अब यो बिचको तलको लागि त हामी फर्मुला सेट गर्छौँ, अब त भ्यालु छ, जस्ट भ्यालु राख्नु न है, भ्यालु राख्नुभयो भने तपाईँको आन्सर आइहाल्छ। अब सी वानको भ्यालु यहाँ छ, यही भ्यालु राख्ने हो होइन, सी टूको भ्यालु यही हो, सी वानको भ्यालु यो हो। अब अरूको लागि अब सी स्क्वायर भनेपछि हेर्नु त सी स्क्वायर, सी नै भ्यालु, सी भ्यालु नै यही हो नि त, सी स्क्वायर डिभाइड आरको भ्यालु त हामीलाई क्वेसनले दिएको छ है, क्वेसनले हामीले 300 भनेर आरको भ्यालु दिएको छ है। बुझ्नुभयो है, यतिसम्म बुझ्नुभयो होला होइन, एकदम सजिलो छ। यसपछि हाम्रो त्यसपछि अब नेक्स्ट पार्टमा चाहिँ हामी एङ्गुलर मेथडबाट छ। एङ्गुलर मेथडबाट हामी जुन ऱ्याङ्काइन मेथड गर्छौँ त्यो पनि सेम यस्तै छ है। यो बुझ्नु भएको छ भने ऱ्याङ्काइनको पनि एकदम सजिलो हुन्छ है। ल पहिला यति चाहिँ बुझ्नु पर्यो। यो चाहिँ कहिलेकाहीँ सोधिराखेको हुन्छ है, न्युमेरिकल चाहिँ सोधिराखेको हुन्छ, यसको डेरिभेसन चाहिँ त्यति सोधेको छैन, तर न्युमेरिकल चाहिँ सोधिराखेको हुन्छ। एकदम सजिलो छ, पहिला फर्मुला चाहिँ याद गर्नु, फर्मुला याद गरिसकेपछि आवश्यक कुराहरू हामी अगाडि निकालिहाल्छौँ। मेन भनेको यो लेन्थ अफ सब कट र फुल कट निकाल्दाखेरि हो। मैले जसरी भने क्यालकुलेटरबाट सेम त्यसै गरिदिनु, त्यसरी गर्नुभयो भने तपाईँको त्यो मिस्टेक कहिले हुँदै हुँदैन है त्यसरी है। ल यति बुझ्नुभयो होला I hope. हस्, thank you everyone.